दाङमा सामुदायिक वनका उपभोक्तालाई सदुपयोग नभएर खेर जाने काठबाट फर्निचरका सामग्री बनाउन सिप हस्तान्तरण गरिएको छ, जसबाट उपभोक्ताको जीविकोपार्जनमा मद्दत पुग्ने विश्वास गरिएको छ।
सामुदायिक वनमा आबद्ध उपभोक्ताको जीविकोपार्जनमा योगदान पुर्याउने उद्देश्यसहित दाङमा फर्निचर निर्माण र आरामिल सञ्चालन सम्बन्धी सिप हस्तान्तरण गरिएको छ। वन संरक्षणसँगै त्यसबाट उत्पादन भएका काठहरूको सदुपयोग गरेर फर्निचरका सामग्री तयार पारेर आयार्जनमा सहयोग पुर्याउन यसखाले अभियान थालिएको हो, जसबाट आर्थिक रूपमा पछाडि परेका उपभोक्तालाई स्वरोजगार बन्न सहयोग पुग्ने देखिएको छ।
चक्ला बेल्न हँसेको बेड बनाउँछौँ। पहिले त घर हाँसु काम गर्थ्यौँ, अब त काम पाएर हामी यही काम गर्न
सानातिना कुर्सी बनाएर बस्न सकिने भयो, कुखुरा खोरहरूसम्म बनाउन सकिने भयो। केही नभएर म सुतेर बस्थेँ, अब काम गरेर बस्ने जस्तो अवस्था आयो।
आफ्नै देशमा स्वरोजगार भयो भने आफ्नै परिवारसँग बस्न पनि पाउने भयो, बिहान बेलुका परिवारसँग जाने पनि भयो, सुख दुःखमा दुःख बिमारी हुँदा हेर्न पनि पाउने भयो र सँगसँगै आय आर्जन पनि हुने भयो। त्यस हुनाले अब म चाहिँ यतै नै लागिरहेको छु।
वन तथा कृषि सहज कार्यक्रम र कृषि तथा खाद्य सङ्गठनको सहयोगमा गोबडिया काष्ठ तथा फर्निचर उद्योग गढवा गाउँपालिका 1 बडराले उपभोक्तामा सिप हस्तान्तरणको अभियान चलाएको हो। अहिले उपभोक्ताले लोरी पिर्कादेखि दराज, सोफा, बक्स पलङसम्म बनाउन सक्ने भएका छन्।
कुकाठलाई पनि यो फर्निचरमा प्रयोग गर्न धेरै सजिलो हुने भयो हुनाले सालभन्दा यो काठ प्रयोग गरौँ भनेर काठकै हाम्रो रूपान्तरण भइरहेको छ। अन्य काठले पनि हाम्रा एडभान्स खालका सामग्रीहरू बनाउन सकिन्छ, फर्निचरहरू बनाउन सकिन्छ भन्ने खालको एउटा सिकाइ भएको छ।
हामीले लोरी पिर्काहरू बनाएर, अचानहरू बनाएर पनि साना साना काठहरूलाई, खेर जाने काठहरूलाई चाहिँ सदुपयोग गरिरहेको अवस्था छ र त्यसको मूल्यमा वृद्धि ल्याइरहेको अवस्था छ।
पहिला हामीले हाते रन्जाले पनि यो निर्वाह गरियो। त्यसपछि अहिले त अब इलेक्ट्रिक आए, इलेक्ट्रिक औजारहरू आए, यिनी औजारले सहिलो हुन्छ।
संरक्षण र आयार्जन दुवै कामलाई समान रूपमा अघि बढाउन सक्दा उपभोक्ताको जीविकोपार्जनमा समेत प्रत्यक्ष योगदान पुर्याउन सकिने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।